हामी लाखौं नेपालीहरू यो विदेशी भूमिमा घर परिवारको लागि खुसी दिने न्युमा आएका हुन्छौँ, तर यो बिरानो ठाउँमा कुनै न कुनै बहानामा अकालमै कतिको ज्यान गएको हुन्छ। यदि नेपाल सरकारले प्रत्येक नेपाली युवाको भविष्यलाई सुनिश्चित गरिदिएको भए आज यो दिन भोग्नु पर्थेन होला। कृपया यो कागजमा लेखिएको दुई शब्द एउटा मृत आत्माको वेदना हो, त्यसैले यसलाई जसले भेटे पनि नच्यातिदिनु है। हेलो, तिमीलाई थाहै छ नि परदेशको जिन्दगी के हुन्छ भन्ने, अनि तिमीलाई कस्तो छ? म आउँदा बिरामी थियौ? हेलो, ए बुढी, हेलो।
हो सधैँ जसो अकालमै ज्यान जाने पर्देशीको के सुन्छौ कहानी, कसले सुन्छ पर्देशीको व्यथा, कसले सुन्छ पर्देशीको वेदना र व्यथा। लेखौँ भने बन्छ सानो इतिहासमा कथा, अकालमै ज्यान जाने पर्देशीको के सुन्छौ कहानी, कसले सुन्छ पर्देशीको व्यथा, कसले सुन्छ पर्देशीको वेदना र व्यथा। लेखौँ भने बन्छ सानो इतिहासमा कथा, लेखौँ भने बन्छ सानो इतिहासमा कथा।
हो
मनलाई दिन रात रुवाउँदै चर्को घाम चुहाउँदै कसले सुन्छ पर्देशीको व्यथा, कसले सुन्छ पर्देशीको वेदना र व्यथा। लेखौँ भने बन्छ सानो इतिहासमा कथा। दिन रात रुवाउँदै चर्को घाममा पसिना चुहाउँदै कसले सुन्छ पर्देशीको व्यथा, कसले सुन्छ पर्देशीको वेदना र व्यथा। लेखौँ भने बन्छ सानो इतिहासमा कथा, लेखौँ भने बन्छ सानो इतिहासमा कथा।
चर्किरहन्छ बिछोडको दिलमा घाउ, मेरो सानो फर्केर स्वदेश आऊ, कसले सुन्छ पर्देशीको व्यथा, कसले सुन्छ पर्देशीको वेदना र व्यथा। बरु फर्क स्वदेश सानो नलेख भो कथा, बिछोडको दिलमा घाउ, मेरो सानो फर्केर स्वदेश आऊ, कसले सुन्छ पर्देशीको व्यथा, कसले सुन्छ पर्देशीको वेदना र व्यथा। बरु फर्क स्वदेश सानो नलेख भो कथा, बरु फर्क स्वदेश सानो नलेख भो कथा।
चिन्तामा आफ्नै ज्यान गाली सयौँ रुन्छन् म जस्ता नेपाली, कसले सुन्छ पर्देशीको व्यथा, कसले सुन्छ पर्देशीको वेदना र व्यथा। लेखौँ भने बन्छ सानो इतिहासमा कथा, आफ्नै ज्यान गाली सयौँ रुन्छन् म जस्ता नेपाली, कसले सुन्छ पर्देशीको व्यथा, कसले सुन्छ पर्देशीको वेदना र व्यथा। लेखौँ भने बन्छ सानो इतिहासमा कथा, लेखौँ भने बन्छ सानो इतिहासमा कथा।